ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
बिस्तारै बिस्तारै।
कुनैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले अछुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोग लागि।
के गरेर ल्याएको? के गरेर ल्याएको?
ल।